समय बितिरहेको थियो। उसको सुन्दरतामा कमी हुँदै गइरहेको थियो। यसै चिन्ताले उसलाई कमजोर बनाइरहेको थियो। युवतीलाई चिन्ताले सताउन थाल्दछ। यदि मेरो अनुहार कुरूप भयो भने मेरो पतिले मलाई छोड्छ नै, तर म कसरी बाँच्न सकौँला? एक त चर्म रोगले चिन्तामा परिरहेको बेला यस्तो कुराले ऊ झन कमजोर हुँदै जान्छ। असली कथा त यहाँबाट सुरु हुन्छ। एक दिनको कुरा हो, युवक आफ्नो कामबाट घर फर्किरहेको हुन्छ। अचानक बाटोमा एक्सिडेन्ट पर्छ, जसकारण युवकले आफ्नो आँखाको ज्योति गुमाउँछ र अन्धो हुन्छ, जसकारण उनीहरूको जीवन सामान्य र सुखमय हुन्छ, किनभने केटाले आँखा देख्दैनन्। अब यता चर्म रोगका कारण युवतीमा सुन्दरताको कुनै चमक नै रहेन, पुरै कुरूप भइसकेका थिए। ती युवती यसकारण खुसी थिए कि उसको पतिले उसलाई देख्न सक्दैनथे। यसरी यिनीहरूको दाम्पत्य जीवन चलिरहेको थियो। अझ केटा अन्धो भएको कारणले गर्दा दुवैमा माया प्रेम प्रगाढ हुँदै गइरहेको थियो। पत्नीले बेला बेलामा पतिलाई भन्ने गर्थे, यदि मलाई केही भइहाल्यो भने तपाईको हेरविचार कसले गर्छ होला? जिन्दगीको यो लामो यात्रामा कुरा पुरा नहुँदै उसको पतिले कुरा काट्दै भन्छ, धत्त लाठी, यस्तो कुरा पनि गर्ने हो? आइन्दा बिर्सेर पनि यस्तो कुरा कहिले नगर। हामीलाई कसैले छुट्याउन सक्दैन, बुझ्यौ? यति भन्दै दुवै अङ्कमाल गर्छन्। युवक रोइरहेका हुन्छन्, साथै युवती पनि।